के बोलौँ म, के बोलौँ म, बोल्नलाई के नै छ र बाँकी, बोले खैलो बैलो हुन्छ, बोले खैलो बैलो हुन्छ, नबोलेकै जाति, नबोलेकै जाति हो यो मन। तपाईँले चाहिँ यसको न्याय गरिदिनु भनेर मैले हार्मोनियम टक्कै फर्स्टमै कहाँ स्केल फेरि यसरी गरेर गीत गाएको मैले त सुन्दैन भने डर छ नि अब हो।
हजुर।
यतिको पनि गीत गाएको मैले एफ सार्प माइनरबाट गाएको।
हजुर।
गीत गाउँ म त आँटै आउँदैन, गीत गाऊ भन्नु त्यहाँदेखि मैले उसलाई नहेरेर गीत गाएको उता फर्केर हेरिरहेको हुने यसरी क्या
अँ।
गीत गाऊ भने त्यहाँदेखि झिङ भनेर झिङ मेरा सबै गरेर मजाले गीत गाएको।
आहा।
त्यहाँ भोलिपल्ट बिहान घरमा बोलाउनु भयो, घरमा निस्किनु मैले गीत गाएँ बोलाएर ज्यू ठिकै।
हजुर, झर्दा झर्दा लड्दा लड्दा हैरान भएको छ हजुर।
त्यहाँबाट गीत गाए पश्चात सर्टमा कुरा मिठो कुरा चाहिँ के छ भने मेरो सन्दर्भमा जस्तो उसले मैले 5वटा गीत बाई 8 गीत गाएँ, उहाँले तबला बजाउनु भएको थियो, कसले कसैले खिचेन, मोबाइलमा थिएन त्यति बेला, कसैले थाहै छैन, पत्याउँदैन कतिले मलाई।
हजुर।
मैले हार्मोनियम बजाएर गाएँ, उहाँले ढोलक बजाउनु भएको, तपाईँलाई याद छ नारायण गोपाल पहिला तबलिस्ट हो, प्रेम ध्वजले गीत गाउँदा नारायण गोपालले तबला बजाउनु भएको अरे, मैले देखिनँ नेपालमा है।
तपाईँ त्यो सुनेको मैले चाहिँ। हजुर।
नारायण गोपाल तबलिस्ट हो, एकदमै राम्रो तबलिस्ट, ढोलक पनि टक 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 झिङ टक टक झिङ बजाउने। त्यहाँ अर्को गाएँ मैले टक टक यो मन पाएर त्यहाँ गीत गाइसकेर उहाँले यसरी माइक्रोमा राख्दैछ एउटा यस्तो नरोकिने टेप ठ्याक अन गऱ्यो, क्यासेट प्लेयर एकदमै दामी, नन स्टप मैले आधी घन्टा जस्तो गीत गाएँ ब्रेक गर्दै, तर टेप बजिरहेको छ, गीत गाइसकेर छोडिदिएँ। सबै गीत चाहिँ उसमा गर्नु भन्यो, पन्नामा सारिदिनु भने लिरिक्स फेरि भाइ ह्यान्डराइटिङ बिग्रिन्छ कि भनेर डराउँदै भक्कु सारिदियो हो। मिलाएर जम्मै गीत शब्दकार नाम दिनु शब्दकार, त्यहाँ उहाँले सब पन्ना सबै हेरेर त्यहाँ यो गीत कुनै रेकर्ड भएको छ भनेर सोध्नुभयो।
हजुर। हजुर।
ठुलो प्रश्न गर्यो, यो कसैले गाएको छ? मैले कसैले गाएको छैन भने, म हेर्छु भने, खालि हेर्छु, खालि हेर्छु, त्यति हेर्छु भन्दा आङ कत्रो भएको आँखा खुसीले हो। भरे उहाँको वाइफले दार्जिलिङको हुनुहुन्छ सुकेको, लु भाइ दार्जिलिङमै खाना बनाएको छ, अलिक खाना खाऊ है भनेर अन्त मलाई उहाँको डाइनिङ हलमा लानुभयो।
हजुर।
डाइनिङ हलको दरवाजा चाहिँ, डाइनिङ हलमा टक्क दरवाजा थुन्दाखेरि, दरवाजा चाहिँ जुन डाइनिङ हल भयो, डाइनिङको दरवाजा थुन्दाखेरि त्यहाँनिर सबै नारायण गोपालले बाहिर देशतिर नेपालतिर भएको त्यस्तो ब्याचहरू हुन्छ नि, टक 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 क्लिप गरेर आएको रहेछ। त्यो नै हेरेँ मैले खानाभन्दा पहिला हो, कहाँ गएको रहेछ, युएसए, चाइनातिर, हङकङ, सिङ्गापुर, नेपालको वीरगन्ज, नारायणगढहरू लेखेको थियो ठाउँहरू त्यहाँनिर। आमामा कहाँ कहाँ भ्यायो होला, कति बेला भ्यायो होला यस्तो यो मान्छेले त भनेर मनमा सोचेँ। भाउजूले खाना नारायण गोपाल छैन त्यहाँनिर, त्यति बेला दाइ कहाँ जानुभयो भनेर जाँदा हाँसलाई चारो दिनुहुँदैछ भने, हाँस पाल्नु भएको थियो सेतो सेतो 7वटा जस्तो थियो, चारो दिनुहुँदै थियो। अन्त एकछिन मैले खाना तयार भएर बोलाउनु भयो दाइलाई, बोलाउनु बस्नु बसेर जस्तो दुई गाँस मैले खानु थालेँ, थाहा छ नारायण गोपालले भन्नुभयो त्यो क्षण क्या ब्युटिफुल क्षण, नारायण गोपालले भन्नुभयो अहिले हल्ला नगरिहाल्ने, मेरो एलपी बनिँदैछ लङ प्ले, रत्न रेकर्ड संस्थानबाट लङ प्ले बनिँदैछ, म यहाँबाट 1 नम्बर र 2 नम्बर दुइटै गीत चाहिँ मलाई साह्रो मन पऱ्यो, म रेकर्ड गर्छु, एरेन्जमेन्ट तयार गर्नु भन्यो।
हजुर।
म त नर्भस भएँ, म त चिच्चा रुएँ पुरा। त्यहाँबाट त्यो खाना कस्तो भयो मलाई थाहै छैन अहिलेसम्म, त्यो कति म चिच्चाएर कसलाई भनौँ, गाउँघरलाई भनौँ कि दार्जिलिङमा गएर कहिले भनौँ, कसलाई भनौँ, अब कोही छैन, म गाउने भएँ भने हो मन पऱ्यो कुन चाहिँ गीत दुइटा एरेन्जमेन्ट तयार गर्नु भने।
नारायण गोपालले गीत गाइदिने भयो। आहा।
म त एकछिन यो बहिरा हुँदो रहेछ, मिठो कुरा सुन्दा पनि नमिठो कुरा सुन्दा पनि मान्छे एकछिन कति क्षण क्या त्यो सेकेन्ड यो ढ्याप्पो बन्द हुँदो रहेछ।
ओहो हो।
याद गरिराख्नुहोस् यो कुरा, मेरो ठुलो तितो अनुभव, मिठो अनुभव छ। एकछिन चङ्गै भएको म त, मैले यति पनि सम्झेँ यो सपनाको बिमार त्यस्तो पनि भएको छ।
अनएक्सपेक्टेड भयो नि त होइन।
ओहो।
धेरै रोएको म त्यो घरभित्र गजबले रोएको। त्यहाँबाट खानु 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 अहिले खाएर खाएर भनेको भने हुन्थ्यो नि भनेर भाउजूले कराउनु भयो।
अहिलेको लेटेस्ट।
म त खानै सकिनँ त्यो खाना, खुसी लागेर सकिनँ, फ्याँकिदिएँ मैले अलिकति, सक्दै सकिनँ, निल्दै जाँदै गएर
हजुर। कस्तो।
सक्दै सक्दैन
क्रेज के है।
अहिलेको लेटेस्ट कम्पोजिसन एउटा सुनौँ न प्लिज।
त्यस्तो किन होइन? तपाईँको के काम थियो? म आएर यहाँ त
होइन होइन, प्लिज प्लिज, ए नो प्रब्लम, it's okay, हामी
मेरो गीत रेकर्ड
होइन, ठिकै
के भन्नु भन्नुहोस्,
गर्छौँ,
छ, ठिकै छ।
अनि गीत गाइहाल्नु नि तपाईँ।
उहाँको स्वीकृति के छ?
गर्छौँ।
होइन, हुन्छ नि, रेकर्डिङ अहिले गरौँ।
तपाईँको लेटेस्ट एउटा सुनौँ न प्लिज।
कुन चाहिँ सुन्नु फिल्म के बोल्नु सुन्नु?
ठिक छ, राम्रो गर्नुहुन्छ।
घाट सधैँ सिङ्गल हुँदैछ।
हजुर, गइरहेको छ कि यसलाई बनाऊ मान्छेले बनाउनु।
के बोलु म, के बोलु म, बोल्नलाई के नै छ र बाँकी, बोले खैलो बैलो हुन्छ, बोले खैलो बैलो हुन्छ, नबोलेकै जाति, नबोलेकै जाति हो। के बोलु म, के बोलु म, बोल्नलाई के नै छ र बाँकी, बोले खैलो बैलो हुन्छ, बोले खैलो बैलो हुन्छ, नबोलेकै जाति, नबोलेकै जाति हो।
आहा,
जे भने पनि सहेकै छु म, आँसु घुट्का पी, आँसु घुट्का पी, अचानो भई खपेकै छु म, ओठ सिसी, ओठ सिसी, चिरेर त देखाउन सक्दिन
वाउ,
म यो छाती, म यो छाती हो। के बोल्नु बस्नु कुरा थिएँ
ह्याट, दामी, यस्तो मिठो कम्पोजिसन पछिल्लो समयमा पनि।
है।
आमा,
ठिकै छ,
बाबाको अरू पनि राम्रो राम्रो छ नि पुरा।
ए है,
ठिकै छ,
लौ लौ हजुरले एक दिन चाहिँ नि मजाले बस्ने गरी र अनि एउटा एल्बम मेरो रिलिज हुँदैछ।
बस्नु हामी।
मेरो भनौँ मैले सङ्गीत गरेको छ केही कुराहरू, सङ्गीत नभनौँ यसो तपाईँहरूको अगाडि त के सङ्गीत गरेको भनौँ, यस्तो राम्रो राम्रो होइन गर्नुभएको छ। त्यतिखेर स्रष्टा सम्मान भनेर चाहिँ नि हाम्रो गीतकार महोदय अमर मान्तुज्यू हुनुहुन्छ, हजुर, उहाँले चाहिँ नि स्रष्टा सम्मान कार्यक्रम राख्ने भनेको छ।
अमर छु।
त्यतिखेरको लागि मैले तपाईँलाई चाहिँ नि हृदयदेखि नै चाहिँ केही अक्षररूपी सहित गरेर स्रष्टा सम्मान गर्ने भएँ। यति कुरामा चाहिँ नि मैले अहिले नै तपाईँहरूलाई चाहिँ तपाईँलाई मैले अनुरोध गरेँ।
Thank you, thanks for feeling हालिदिउँ म।
ल, एकदम चाहिँ नि हामी एकदम म त यति खुसी भयो तपाईँहरू, म सिरिङ्ग भइरहेको छ क्या तपाईँसँग बसेको चाहिँ नि होइन,
हजुर हजुर,
ठिकै छ, यस्तै हो है।
सुन्दाखेरि कि यस्तो कम्पोजिसन गर्ने, यस्तो कम्पोजिसन
यहीँ छ, यहीँ छ, हामी सबै छौँ यहाँ।
गीत
गर्ने तपाईँ
दिप पनि छ,
कोही पनि कुनामा, कुनै पनि समयमा,
होइन,
यहीँ छौँ हामी सबै छौँ।
कुनै पनि कालमा बाँच्दो रहेछ भन्ने मैले अनुभव गरिसकेँ।
राधाई, म, दिप छ,
बुढा पुरानो होस् नयाँ क्या, कुनै पनि अँध्यारो
होइन हो
अरू
कमरामा होस् या उज्यालोमा होस् या
हो
छैन, अरू
ओडामा होस् या महलमा होस्, गीत साँच्चै नै निर्जीव गीत बाँच्छ बाँच्छ बाँच्छ।
अलि बिजी हुन्छ
तपाईँ सुर्ताउनु पर्नु कहिले पनि।
हो हो
है।
सङ्गीत जहाँ पनि बत्ती अँध्यारो कमरा होस् त्यसो म्युजिक उज्यालो बनाइहाल्छ।
यहाँ अलि मान्छेहरू सङ्गीतकार
महलमा पनि बाँचिरहेको हुन्छ, ओडारमा पनि बाँचिरहेको, खोलामा पनि, समुद्रभित्र पनि बाँचि नै रहँदो रहेछ। यो गीत मैले कहिले बनाएको अति यो मनहरू हो, एकदम राम्रो छ।
लु हजुर,
तर विश्वासको कुरो एउटा नक्सा फोटो छैन नारायण गोपालसँगको, यसो टालेर जस्तो हामी खिच्छौँ नि,
हजुर,
एकछिन है।
एउटा छ, दुःख लाग्दो कुरा चाहिँ छ।
एउटा सेल्फी खिचौँ तपाईँ हामी।
दादाले चाहिँ भोक लागेको हजुर,
ल ल, हजुरको गरौँ ल,
काम गरौँ ल।
होइन होइन, ठिकै छ।